बालेनजीले सरकार बनाउन सिफारिस गर्ने, बालेनजीले सिंहदरबार लगायत सरकारी सम्पत्ति आफ्नो महानगरभित्रको जल्दा उहाँले वास्ता नगर्ने, वास्ता नगर्ने होइन, भित्र बसेर अब के अब उक्साएकै भनेका छन् उनीहरू सबैले, हामीलाई उक्साउने आफू बाहिर नआउने भनेकै छन्। भनेपछि उहाँ को हो भन्ने कुरा प्रष्ट हुन्छ यसबाट, हेर्नुहोस्। र यो दुई तिनजना मान्छेको कुराले सामाजिक सञ्जालमा नौटङ्की गरेर फेक आइडीहरू बनाएर आफू पपुलर बनाउन पैसा खर्च गरेर मान्छे र प्रविधि प्रयोग गर्ने केही मान्छे यहाँ सुन्नुहोस् न, यो प्रयोग भएको छ।
यही आन्दोलनमा पनि 30% एआईको प्रयोग भएको भनेर रिपोर्टै आइसक्यो,
अब त्यसमा बालेनजी एउटा सबभन्दा माहिर प्रचारक भयो, उता रविजी पनि हुनुहुन्छ, यस्तो भयङ्कर प्रचारमा होइन फर्किनु भएको छ।
जेल फर्किनु भएको छ अहिले
उहाँहरूको अभिगत बिस्तार बिस्तार नेपाली जनताले बुझिसकेका छन्। यस्तै प्रवृत्तिका काङ्ग्रेसमा पनि छन्, यस्तै प्रवृत्तिका एमाले पनि होलान्, अन्त पनि होलान्। यो फेसबुकलाई फेक आइडी सहित पैसा खर्च गरेर जो परिचालन गरेर चाहिँ मान्छे केही समयको लागि सर्टेन टाइमको लागि हिरो पल्टिन र नेता पल्टिन खोजेका छन् नि, यी सबैको दुर्दशा एउटै हो। यो काङ्ग्रेसको पनि महाधिवेशन र विशेष महाधिवेशनले यस्ता खालका मान्छेलाई त्यहाँ छानबिन गर्छ, हेरिराख्नु होला तपाईँले।
ढिलो चाँडो मान्छेले।